दिल की मिट्टी सेफ्टी, প্রাণের মাটি।
त्यसले गर्दाखेरि यो वस्तु यसरी खोल्नुभयो, तपाईँले खोलेर कुनै पनि उसमा रडहरू छ, केही छ, उ छ, बेसी केही अप्ठ्यारो जग्गा छ भन्दाखेरि, ठुलो छ भन्दाखेरि यसमा फसाइदिनु, यदि ठुलो छ भन्दाखेरि यसमा फसाएर, यदि सानो छ नर्मल यस्तो रडहरूको जस्तो छ भन्दाखेरि सानो यस्तो यदि रडहरूको जस्तो यो पस्ने छ भने यहाँ पसाएर गर्नु, यदि पस्ने छैन यहाँबाट यसलाई पसाएर यताबाट यसरी पसाएर खोलेर लक गरेर राखेर लगाए पछाडि यसरी पछाडि भइहाल्छ। तपाईँलाई जहिले पनि डढेलोमा पछाडि तपाईँलाई धर्नु केही बाइचान्स छोडियो भने त्यसले डढेलोबाट बच्नु ल। अनि यो दोडा जुन फिता अगाडि आएको छ, यो दोडा फिता तपाईँले दोडा बाजुमा ल पसाउनु भयो नि, बाजुमा पसाउनु भयो। यो भयो तपाईँको छातीको लक। अनि तपाईँलाई छातीको लक मात्रै लगायो भने त हुँदैन, यहाँबाट पनि धर्नु पऱ्यो। त्यसले गर्दाखेरि यो कस्तो आउँछ यहाँबाट यसरी, यो खुट्टाको ल हो नि, यो खुट्टाको भयो नि। यहाँबाट पछाडि तपाईँको यो यतापट्टिको खुट्टा हो, यता खुट्टाको भयो नि। यहाँबाट पछाडि यो खुट्टा मात्रै भएर उघार भएन नि त होइन। यो चाहिँ अब तपाईँलाई पुरा कभर गर्नको लागि यहाँ छातीको उसमा त चाहियो नि त होइन, छातीको उसमा त चाहियो नि त होइन। तपाईँको त यहाँ मात्रै भयो भने त यो यसरी भयो भने त खोलिन सक्छ, यो डढेलोबाट तानो भने त यो खोलिन सक्छ नि त। त्यसले गर्दाखेरि यो छातीमा यो बुझ्नुभयो? यो जुन छ छातीमा भयो नि। त्यसले गर्दा तपाईँ यहाँ पनि धरेर राख्नु, यहाँ पनि धरेर राख्नु होइन। पछाडि डढेलोबाट उठ, यो हातमा बाजुमा छ त्यसले गर्दा हातबाट लिएर खुट्टाबाट लिएर तपाईँको छातीहरूबाट लिएर जिउलाई पनि धरो, खुट्टा जोडालाई पनि धरो, हातलाई पनि धरो होइन। यो भयो। त्यहाँबाट पछाडि तपाईँको यिनीहरू अब लक गरेर तपाईँले काम गर्नु। तपाईँले जति तल नाम्नुहुन्छ त्यति तल जग्गामा लगाएर राख्नु। बाइचान्स केही हात साथ छोडियो उ गरियो भन्दाखेरि यसले लगेर धर्नु भयो नि। तपाईँ लगाएर हेर्नु गरेर ल। केही त्यस्तो केही हुँदैन, सिम्पल छ ल। यसले त देखाएको
ना, मैं तो किसी का तू पीछे क्यों घुस रहा?
हात खोल्नु भयो नि। अब यो खुट्टाबाट हेर्नु पऱ्यो, तलबाट छिराउनु, तलबाट छिराउनु भयो नि।
एक बार मुख के देखा था साइड से खींच।
अब यसको यसको लक हो नि, देख्नुभयो नि, यो लक हो। अब त्यसमा गर्नु, यता भित्रमा बसाउनु, भित्रकोमा बस। अब उतापट्टिको पनि लिनु, तलपट्टिबाट छिराउनु, पछाडिपट्टिबाट जहिले पनि अगाडि आउँछ ल। पछाडिपट्टिबाट अगाडिपट्टि आयो नि, बढिया चाहिँ लक गरिदिनु। जति बाइचान्स तपाईँहरूलाई जति के यसको जति के रिस्क लाग्छ भने यसलाई चाहिँ यसो गरेर यहाँ हुन सक्छ, यहाँ हुन सक्छ ल।
डबल डबल यस्तो हाल्नु सक्छ।
यहाँ हुलो भने अलिकति पनि हल्लिँदैन, बुझ्नुभयो?
डबल भयो यो।
यो डाबुल हाल्यो भने एउटा पनि हल्लिँदैन, बस भयो नि। त्यसलाई लिनु। यो डाबुल भयो भने तपाईँको अलिकति पनि हल्लिने चान्स हुँदैन, सिङ्गलमा अलिकति अपडाउन हुनसक्छ।
यो पनि अब यो पनि डबल यो पनि भइहाल्छ।
डाबुल भयो भने राम्रो हुन्छ, बुझ्नुभयो? बस भइहाल्यो। अनि पछाडिपट्टि डढेलोमा जुन हुकको छ, यो हुकको तपाईँहरू जहाँ काम गर्नुहुन्छ त्यो जग्गामा ठिक्क हुलेर राख्नु, टाँगेर लक गरेर राख्नु ल। यो भित्र आएर लक गरेर राख्नु। तपाईँहरूले पनि लगाएर हेर्नुहुन्छ भने लगाएर हेर्नु ल। यो के भने तपाईँको 2 मिटर 3 मिटर माथि जब काम गर्नुहुन्छ भने 6-7 फुट 8 फुटमा काम गर्नुहुन्छ नि त, त्यतिखेर लगाएर गर्दाखेरि राम्रो सेफ्टी।
तपाईँ फेरि काहीँ झरेको बेला चिप्लिन्छ, के हुन्छ, वा लुगाहरूबाट चिप्लिन्छ, वा लुगाहरूबाट टेकेको बेला खुट्टा चिप्लिन्छ, त्यसको लागि।
समझ गया, समझ गया। हाथ जाओ।